नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 11 गते शनिबार। विशेष गरी हिजो रातिदेखि परिरहेको अविरल वर्षाका कारण देशभर जन अनि धनको क्षति भएको छ। हेम्जामा बाढीले 150 घर विस्थापित। मध्यरातमा मेलम्चीमा आएको बाढीले स्थानीयवासीको भागाभाग लगायत वर्षाले विभिन्न ठाउँमा पारेको असरको पछिल्लो अपडेट, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पोखरामा पहिरोले खोला थुनिँदा 150 घर डुबे, प्रभावितलाई सुरक्षित स्थानमा सारियो। बाढीले मेलम्ची स्थित फटेको पुलमा क्षति, मध्यरातमा स्थानीयको भागाभाग। म्याग्दीमा एउटै पालिकामा 216वटा पहिरो। उडी जाउँ जहाज पाइँदैन, गुडी जाउँ एम्बुलेन्स आउँदैन, विकट ठाउँको अवस्था। छिरिङ शेर्पा र सरोज पर्जाको जोडीले जित्यो डान्सिङ स्टार नेपालको उपाधि। बजेट पेश नहुँदै रातो किताब, मेयरले माफी मागेपछि सहमति। पोखरा महानगरको बजेट 8 अर्ब 77 करोड। रविको कार्यक्रम the leader फेरि विवादमा, भन्यो ब्याजसहित फिर्ता गर्छौं। माकुराको बच्चाले आफ्नै माउको शिकार गर्छ, गोकुल बास्कोटा। काङ्ग्रेसले कहिले जित्न नसकेको क्षेत्रबाट चुनाव लड्न चाहन्छु, विनोद चौधरी। रासायनिक मलको विकल्पमा गणौला प्रयोग गर्दै किसान। सामाजिक सञ्जालमा थरी थरीका ठग, सीआईबीले गर्यो यस्तो अनुरोध। र भारतमा कोरोना संक्रमण दर 4% पुग्यो, चौथो लहरको चेतावनी। अब सुन्नुहोस् पूरा समाचार। अविरल वर्षासँगै पोखराका ठाउँ ठाउँमा पहिरो र बाढीले बस्ती डुबानमा परेको छ। शनिबार बिहानै पोखरा 25 सुइखेतमा 150 घर डुबानमा परेको छ। पहिरो खसेर खोला थुनिएपछि निकास रोकिएको छ। त्यहाँका 150 घरका प्रभावितलाई सुरक्षित ठाउँमा सारिएको वडा अध्यक्ष मोतीराज तिम्ली सिन्हाले जानकारी दिए। बस्तीसँगै व्यावसायिक फर्महरूमा पूर्ण क्षति भएको उहाँको भनाइ छ। यस्तै पोखरा महानगरपालिका वडा नम्बर 16 अर्मला स्थित खोला खेतमा रहेको एक घर पहिरोले बगाएको छ। मानवीय क्षति भने भएको छैन। अन्य क्षेत्रका पनि सडक बगाएको छ। यातायात अवरुद्ध भएको प्रहरीले जनाएको छ। यसै गरी गए राति आएको बाढीले मेलम्ची नगरपालिका 11 स्थित फटेको स्थायी पुलमा क्षति पुगेको छ। बाढीको त्रासले मध्यरातमा हेलम्बु र मेलम्ची आसपासका स्थानीयवासी घर छोडेर सुरक्षित स्थानमा गएका थिए। राति 12 बजे घर छोडेर अग्लो स्थानमा गएर बसेको हेलम्बु 2 का पर्व भण्डारीले जानकारी दिइन्। गत वर्ष असार 1 गते आएको बाढीले मेलम्चीको पक्की पुल बगाएपछि स्थानीय पुलको रूपमा हिउमपाए फालिएको थियो। स्थायी पुलमा क्षति पुगेसँगै सडक बन्द भएको स्थानीय दशरथ दनुवारले बताए। यसबाट 6 वडाका नागरिक प्रभावित भएका छन्। म्याग्दीको एउटै गाउँपालिकामा रहेका 216वटा बस्ती पहिरोका कारण जोखिममा परेका छन्। उत्तरी म्याग्दीको रघुगंगा गाउँपालिकाका 8वटा वडामा साना ठूला गरी 216वटा पहिरो रहेका ती पहिरोका कारण बस्ती नै जोखिममा परेका हुन्। पहिरो रोकथाम तथा नियन्त्रणका लागि पहिरोको डीपीआर गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाइएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्र 216वटा पहिरोको डीपीआर गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाएका छौँ। रघुगंगा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारीले भन्नुभयो, कुइने मंगले 8मा रहेको चौरखानी, चिमखोलाको 7, मालाङ पाखापानी 6, रायखोर र दग्राम 4 को पहिरो रोकथामका लागि मुख्य प्राथमिकतामा रहेको छ। यसैगरी रघुघाट, गलेश्वर, तिलकेनी, कुइने, चौरखानी, धुपीचौर, अर्कला, बेग, दुलेपानी, सती पोखरी, खौरेट, रोटेपानी, रिसिन चौतारी, बुढीचौर लगायतका बस्ती बाढी र पहिरोको उच्च जोखिममा रहेका छन्। ती बस्तीको संरक्षणका लागि पालिकाले प्राथमिकताका साथ काम गर्ने र थप बजेटका लागि प्रदेश वा संघ सरकारसँग माग गरेर कार्य अघि बढाइने गाउँपालिकाले जनाएको छ। ठुली भेरी नदी छेउछाउ यो मध्य असारमा काँधमा भारी सरिया बोकेर झलुङ्गे पुल तरिरहेका छन्। डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका 6 फलचिङ्की अम्बिका चलाउने खोला किनारसम्म आउने ट्रकले ल्याएको माल सामान झोलुङ्गे पुलबाट यसरी तार्नुलाई स्थानीय भाषामा पल्टी भनिन्छ। भेरी करिडोर अन्तर्गत कुल 117 किलोमिटर लामो जाजरकोट डोल्पा सडक खण्डमा सवारी तर्ने पुल नहुँदा जाजरकोटको तल्बु बगा डोल्पाको त्रिपुरा कोटमा यसरी नै झोलुङ्गे पुलबाट सामान पल्टी गरिन्छ। डोल्पाबाट दैनिक उपभोग्य सामान ओसार्न नेपालगञ्ज पुग्नै पर्छ। त्यहाँ पुग्न 4वटा सवारी फेर्नु पर्छ। भाडा मात्रै कम्तीमा 3500 खर्च हुन्छ। खाना बस्न कम्तीमा 5 देखि 6 हजार रुपियाँ खर्चेर 2 दिनमा बल्ल तल्ल नेपालगञ्ज पुगिन्छ। जुफाल एयरपोर्टमा मुस्किलले सातामा 3-4 वटा उडान हुने गरेका छन्, तर जहाजको टिकट पाउन सर्वसाधारणका लागि त्यति सजिलो छैन। सामान्य अवस्थामा त दुःखजिलो दैनिकी चलेकै छ, तर आकस्मिक बिरामी पर्दा भने बडो कष्ट बेहोर्नु पर्छ। सपना सार्की भन्छिन्, यहाँ जिन्दगी दुखी छ, उडी जाहुँ जहाज पाइँदैन, गुडी जाहुँ एम्बुलेन्स आउँदैन भन्दै दुःख व्यक्त गरेकी छिन्। Television reality show Dancing Stars नेपालको उपाधि छिरिङ शेर्पा र सरोज प्रजाको जोडीले जितेको छ। हिजो शुक्रबार राति सम्पन्न ग्रान्ड फिनालेमा उपाधिसँगै यो जोडीले 15 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। प्रीति आले मगर र शेखर घरती मगरको जोडीले फर्स्ट रनर अप हुँदै 2 लाख रुपियाँ जितेको छ भने परमिता राणा र जेडी तमुको जोडी सेकेन्ड रनर अप भएको छ। विजेतालाई हिमालय टेलिभिजनका अध्यक्ष धर्मराज भूषालले पुरस्कार र ट्रफी प्रदान गरे। एप मार्फत सोमा सहभागी मध्ये सरस्वती धिमाल उत्कृष्ट भइन्। उनको सोको आगामी सिजनमा स्टारको रूपमा प्रतिस्पर्धा गर्ने मौका पाएकी छिन्। गत जेठदेखि सुरु भएको प्रतिस्पर्धामा 12 जना सेलिब्रेटी र कोरियोग्राफर जोडीले भाग लिएका थिए। गौरी मल्ल, दिलीप रायमाझी र रेनस बान्तवा राई निर्णायक रहेको सोको फिनालेमा गायिका प्रविशा अधिकारीले सांगीतिक प्रस्तुति समेत दिएकी थिइन्। नगर सभामा बजेट पेश तथा पास भइसकेपछि मात्रै बजेट कार्यक्रम पुस्तिका रातो किताब प्रकाशन हुन्छ। तर पोखरा महानगरपालिका नगरसभामा बजेट पेश हुनु अगावै रातो किताब प्रकाशन गरेपछि हंगामा भएको छ। नेकपा एमालेका जनप्रतिनिधिले रातो किताब च्याते। उनीहरूको बहिष्कारकै कारण नगरसभा 3 घण्टाका लागि रोकिएको थियो। पोखरा सभागृहमा हिजो शुक्रबार साँझ 5 बजे महानगर उपप्रमुख मन्जुदेवी गुरुङले बजेट वक्तव्य जारी गर्ने तयारी थियो, तर त्यसभन्दा अगाडि नै रातो पुस्तिका छापिएर आएको सूचना एमाले जनप्रतिनिधिले पाए। लगतै उनीहरूले नगरसभा नै बहिष्कार गर्ने योजना बनाए। उपप्रमुख ज्यूलाई समेत थाहा नहुने कस्तो रातो किताब हो त्यो विधि प्रक्रिया हुन्छ, तर महानगरमा केही देखिएन। सभा सुरु हुनु अघि सभाहल बाहिर नेकपा एमालेका एक जनप्रतिनिधिले भनेका थिए, आज सभा बस्दैन, हामी बहिष्कार गर्छौं, बजेट पेश नहुँदै रातो किताब कसरी हुन्छ नभन्दै मेयर धनराज आचार्यले सभा सुरु भएको घोषणा गरे। लगतै एमालेबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष तथा एमाले संसदीय दलकी नेता राधिका साईले मञ्चमै उक्लिन्। रातो किताबमा आफ्ना योजनाहरू समावेश नगरिएको भन्दै उनले भनिन्, हामीलाई बजेटको एउटा सिलिङ दिएको छ। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड 75 लाख 55 हजार रुपियाँको बजेट ल्याएको छ। उपप्रमुख मन्जुदेवी गुरुङले हिजो शुक्रबार 11औं नगरसभामा नयाँ आर्थिक वर्ष 2079-80 का लागि बजेट सार्वजनिक गरेकी हुन्। पोखराले अघिल्लो पटक भन्दा 2 करोड 50 हजार भन्दा बढी बजेट ल्याएको हो। बजेटमा संघीय सरकारको अनुदानबाट 2 अर्ब 58 करोड 46 लाख, प्रदेश सरकार अनुदानबाट 11 करोड 28 लाख 20 हजार, आन्तरिक आयबाट 3 अर्ब 1 करोड, संघीय राजस्व बाँडफाँडबाट 37 करोड 37 लाख बेहोर्ने उपप्रमुख गुरुङले बताइन्। त्यस्तै प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 42 लाख 52 हजार स्रोत अवस्था हुने उल्लेख गरिएको छ। यसो गर्दा 2 अर्ब 40 करोड 81 लाख 83 हजार कम हुने देखिन्छ। न्यून बजेट चालु आर्थिक वर्षको अन्त्यमा बचत हुने रकमबाट बेहोर्ने उपमेयर गुरुङले बजेट वक्तव्य मार्फत जानकारी दिएकी छिन्। संचार कर्मबाट राजनीतिमा प्रवेश गरेका रवि लामिछाने यसअघि सञ्चालन गर्ने भनेको कार्यक्रम the leader फेरि एकपटक विवादमा तानिएको छ। सो कार्यक्रममा सहभागी हुन पैसा उठाइएको तर हालसम्म कार्यक्रम पनि सञ्चालन नभएको र पैसा पनि फिर्ता नभएको भन्दै सामाजिक सञ्जालमा प्रश्न उठाइएको हो। कार्यक्रम विवादमा तानिएपछि सो कार्यक्रमले यसअघि 883 जनाको पैसा ब्याजसहित फिर्ता गरेको बताउँदै फिर्ता गर्न बाँकी रहेकाहरूको पैसा फिर्ता गर्ने प्रतिबद्धता जनाएको हो। कार्यक्रमले भनेको छ, रजिस्ट्रेसन शुल्क फिर्ताका लागि टिभी तथा सामाजिक सञ्जाल मार्फत पटक पटक सार्वजनिक सूचना पनि जारी गरेका थियौं। रजिस्ट्रेसन गर्नुभएका 1192 मध्ये अहिलेसम्म 883 जनाले ब्याजसहित रकम फिर्ता लगिसक्नु भएको छ। फिर्ता नपाउनेहरूले कृपया सम्पर्क गर्नुहोला। कार्यक्रमका सञ्चालक रवि लामिछाने स्वयं राजनीतिमा प्रवेश गरेको परिप्रेक्ष्यमा कार्यक्रम सञ्चालन गर्ने या नगर्ने निर्णय गरी नसकेको पनि सूचनामा उल्लेख गरिएको छ।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले कम्युनिस्टहरूको दबावमा सरकारले अमेरिकासँगको सैन्य गठबन्धन स्टेट पार्टनरसिप प्रोग्राम SPP रद्द गरेको बताएका छन्। अभियानको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै गौतमले कम्युनिस्ट शक्तिहरूको दबावमा मात्र नेपाली सेना र अमेरिकी सेनाबीच भएको SPP सम्झौता मन्त्री परिषदले रद्द गरेको बताएका हुन्। SPP अमेरिकाको सैन्य गठबन्धन हो, त्यसमा नेपाली सेना सहभागी हुन सक्दैनन्, उनले भने। राष्ट्रिय सभा सदस्य समेत रहेका गौतमले कम्युनिस्टहरू एक हुनुको विकल्प नभएको बताए। MCC र SPP दुवै कार्यक्रम अमेरिकाको इन्डो प्यासिफिक रणनीतिक अन्तर्गत भएको गौतमले दावी गरेका छन्। उनले शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा राष्ट्रघाती काम हुने गरेको आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीमा मन्त्री परिवर्तनको विषयमा विवाद देखिएपछि नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले व्यङ्ग्य गर्दै माकुराले आफ्नै माउको शिकार गर्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै गोकुल बास्कोटाले भनेका छन्, माकुराको बच्चाले जालोमा शिकार नपरेपछि अन्तिममा आफ्नै माउको शिकार गरेर पेट भर्छ, शिखण्डीको भरिया भनिया थियो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। पछिल्लो समय नेता नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी पार्टी उनको काबुभन्दा बाहिर जान थालेको छ। पार्टीका मन्त्री हेरफेरको निर्णयले पार्टी मात्रै नभएर सत्ता गठबन्धनमै हलचल उत्पन्न भएपछि नेता नेपाल पार्टीभित्र थप कमजोर बन्न पुगेका हुन्। यहाँसम्म कि नेता नेपालले आफ्नो पार्टी कमिटीमा गरेको निर्णय न पार्टीका नेताहरूले मानिरहेका छन् न सत्ता गठबन्धनले नै स्वीकार गर्न सकेको देखिन्छ। यसरी पार्टीभित्र र सत्ता गठबन्धनबाट अपेक्षाकृत सहयोग नपाएपछि नेता नेपाल संकटको भुमरीमा फस्न बाध्य भएको नेकपा समाजवादीका नेताहरूको भनाइरहेको छ। उद्योगपति एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले अबको बाँकी जीवन राजनीतिमा बिताउने बताएका छन्। चौधरीले अबको राजनीतिक जीवन कांग्रेसमै बिताउने समेत स्पष्ट पारेका छन्। हिजो शुक्रबार ललितपुर स्थित भिभान्त होटलमा कांग्रेस बीटमा रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले भने, अब मेरो बाँकी जीवन राजनीतिमा बित्छ। 30 वर्ष व्यवसाय र राजनीति गरे, अबको राजनीति नेपाली कांग्रेसबाटै हुन्छ। कांग्रेसमा काम गर्न दिएन वा गर्न सकिन भने पनि कांग्रेसबाट राजनीति विश्राम लिनेछु। त्यसैले खुल्ला ढोकाबाट राजनीतिका लागि अगाडि बढेको छु। उनले आगामी संघीय निर्वाचनमा नवलपरासीबाट सांसद बन्ने तयारीमा रहेको सुनाएका छन्। उनले भने, आगामी संघीय निर्वाचनमा नवलपरासीबाट सांसद बन्ने तयारीमा रहेको छु। त्यही अनुसार जिल्लामा आउजाउ पनि गरिरहेको छु। 2074 सालमा एमाले शशाङ्क कोइरालाको क्षेत्रमा चुनाव लड्न टिकट दिएको स्मरण गर्दै उनले आफूले सो क्षेत्रबाट चुनाव नलडेको बताए। म लडिन, कोइरालाको निर्वाचन क्षेत्रमा चुनाव लड्न म लागिन, बरु म कांग्रेसमा आए। कोइराला परिवारसँग हाम्रो परिवार पुरानो सम्बन्ध रहेको छ। चौधरीले कांग्रेसले कहिल्यै जित्न नसकेको क्षेत्रबाट चुनाव लड्न पनि तयार रहेको बताएका छन्। तर यो कुरा पार्टीको निर्णयमा भर पर्छ। पार्टीले टिकट दिएन भने कांग्रेसका उम्मेद्वारलाई जिताउन लाग्छु भन्दै उनले अभिव्यक्ति दिएका छन्। यति बेला किसान रासायनिक मलको अभावमा मल बिना धान रोप्न थालेका छन्। नेपाल भारत सीमावर्ती क्षेत्रका किसानले भारतीय बजारबाट रासायनिक मल किनेर काम चलाउन थालेका हुन् भने कतिपय मलको पर्खाइमा रहेका छन्। केही किसानले भने गणेउला मलको उत्पादन गर्न थालेका छन्। कैलालीको टिकापुर नगरपालिका 1 का ललित थापाले 3 वर्षदेखि गणेउला मल उत्पादन गर्दै आएका छन्। उनले गणेउला मल उत्पादन गर्न थालेपछि रासायनिक मलको खोजीमा दौडिनु परेको छैन। थापाले व्यावसायिक रूपमा गणेउला मलको उत्पादन गर्न थालेपछि अन्य किसानको मागलाई समेत उनले पूर्ति गर्दै आएका छन्। माटोको उर्वरा शक्ति बढाउने भएका कारण पछिल्लो समय व्यवसायिक कृषि खेती गर्नेका लागि गणेउला मल निकै उपयोगी हुन थालेको थापा बताउँछन्। मैले वार्षिक 200 क्विन्टल गणेउला मल उत्पादन गर्दै आएको छु। अहिलेको उत्पादनले माग पूरा गर्न सकिरहेको छैन। उनले भने किसानले गणेउला मललाई जैविक मलको रूपमा प्रयोग गर्दै आएका छन्। केही वर्षपछि मात्रै त्यसको परिणाम आउने भएकाले छोटो समयमै नाफा कमाउने किसानका लागि लाभदायी नभए पनि माटोलाई सन्तुलनमा राख्न र विषादी रहित उत्पादनका लागि गणेउला मल निकै उपयोगी रहेको किसानको भनाइरहेको छ। प्रहरीले पछिल्लो समयमा सामाजिक सञ्जाल तथा विभिन्न माध्यम प्रयोग गरी प्रलोभन दिएर ठगी गर्ने कार्य बढिरहेको भन्दै त्यसतर्फ सचेत हुन नागरिकमा अनुरोध गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सूचना जारी गरी त्यस्ता गतिविधि भइरहेको जानकारी आएमा सूचना दिन समेत अनुरोध गरेको छ। पछिल्लो समय नेपालमा अवैध ऋण लगानी मिटर ब्याज गरी दिएको रकमको धेरै गुणा रकम तिरिसक्दा समेत तमसुक, चेक बन्धक, जग्गा फिर्ता नदिई उठीबास गराउने गरेको वैदेशिक रोजगारीको प्रलोभन, मेल र सामाजिक सञ्जालको दुरुपयोग गरी वा सामाजिक सञ्जालमा साथी बनाई चिट्टा उपहारका नाममा ठगी, सस्तो मूल्यमा सामान पठाइदिने भनी ठगी गर्ने जस्ता घटना देखिएको ब्युरोका प्रहरी उपरीक्षक श्यामकुमार महतोले बताएका छन्। छिमेकी मुलुक भारतमा कोरोनाको कहर फेरि बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा देशमा 15,789 नयाँ संक्रमित थपिएका छन्, जुन 100 दिन यताकै उच्च हो। हिजो शुक्रबार 20 जना बिरामीको मृत्यु समेत भएको छ। देशमा कोरोना संक्रमण दर 4.32% पुगेको छ। देशका 5 राज्यमा यो दर 8% भन्दा बढी रहेको छ। यसअघि बिहिबार 17,336 नयाँ संक्रमित भेटिएका थिए भने 13 जनाको मृत्यु भएको थियो। देशमा उपचार गराइरहेका सक्रिय बिरामीको संख्या पनि बढेर 90,272 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,357 बिरामी निको भएका छन्। देशमा केसहरू बढ्दै गएपछि विज्ञहरूले फेरि चौथो लहरको चेतावनी दिइरहेका छन्। विज्ञहरूका अनुसार कोरोनाको चौथो लहर जुलाईमा आउने सम्भावना छ, जुन अक्टोबरबाट रहन सक्छ। यसको शिखर अगस्तको वरिपरि हुन सक्ने बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।